आज उहाँलाई पनि हामी डम्फु तालिममा सरिक गराउँछौँ। यहाँ मेरो सबैजना आदरणीय प्रिय सबैजनालाई मेरो तर्फबाट पनि हामी डम्फु तालिमको हाम्रो प्रमुख गुरु आउँदै हुनुहुन्छ पवन वाङ दाई।
ए पवन दाइ पनि आउनुहुन्छ।
पवन दाई हाम्रो प्रमुख गुरु हो। किनभने हामीले डम्फु सामान्य बजाउनलाई हामी आफैले जान्दछौँ, तर हामीले यो डम्फु तालिम ख्यालख्याल छैन। हामीले यसलाई नोटेसनको हिसाबले, यसलाई भोलि हामीले अन्तर्राष्ट्रिय हिसाबले पनि काम गर्नु पर्यो। हामीले डम्फु तालिम गरेको थियो, बजाउन मात्रै सिकायो, केही कुरो थाहा भएन भन्ने कुरा आउँछ कि भन्ने लागेर भोलि तपाईँहरूलाई परेको समस्या यो 5 दिनभित्र त सबै सल्टाउन सक्दैन। पछि तपाईँलाई म्युजिकको कुनै पनि क्षेत्रमा समस्या पऱ्यो भने मलाई सम्झिनु होला। त्यसलाई विधि पुर्याएर के गरिदिनु पर्ने हाम्रो प्रमुख गुरु पवन ओम दाई हामी बसेर तपाईँहरूको हरेक म्युजिकमा आउने, तामाङ गीत सङ्गीतमा आउने समस्या सल्टाउन हामी तयार छौँ। ठिक छ?
ठिक छ।
ल, यति भनेपछि अब हामीले अरू अरू काम गरेर त आधी जिन्दगी बिताइसक्यो, अब गीत गाएर रमाइलो गरेर नि खाइहेरौँ न भन्ने हाम्रो कन्सेप्ट होइन। मान्छेले रिस राग र क्रान्ति त धेरै मान्छेले गरे, अब शान्ति र उमङ्गको लागि पनि हामी अभ्यास गरौँ। यो गणतन्त्रपछि अहिले हाम्रो वडा सरकारले हामीलाई जुन व्यवस्था गर्नुभएको छ, आफ्नो भाषा संस्कृतिबाट डाइभर्ट भइसकेको समाजलाई पुनः व्यवस्थापन गर्न, पुनः आफ्नो अस्तित्वमा फर्किन यो तालिमले सहयोग गर्नेछ। त्यसैको लागि तपाईँहरू सहयोग हुनुभयो। अब नाति नातिनीहरू बोर्डिङ गएको छन्, बाजे बज्यैहरू आउनु भएको छ। अब डम्फु र यो तालिम लगेर घरमा नाता नातिनीलाई प्रशिक्षण गर्नुहुन्छ, छोराछोरीलाई प्रशिक्षण गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। त्यही अनुरूप हाम्रो आजको तालिममा छोटो समय दिएर आउनुहुने हाम्रो मैया महर्जन म्यामलाई एकदम धन्यवाद फ्याफुल्ला भन्दै हामी तालिम सुरु भएको घोषणा गर्छौँ। अनि यसलाई पछाडि औँला लामो निकालेर यसलाई पिट्नुपर्छ। यसरी समाउनु, यसरी यसले चाहिँ यहाँ गर्नुपर्छ।
हालै सानो छ।
को मौलिक संस्कार संस्कृति अनुसार चाहिँ डम्फुलाई साङसेरग्याङ गरेर तामाङहरूले विशेष हाम्रो कार्यहरूमा त्योहार, बिहे, विभिन्न कार्यहरूमा चाहिँ साङसेरग्याङ गरेर गर्ने चलन छ। यो चाहिँ हाम्रो क्लास भएको कारणले हामीले ती विधिहरू अपनाएनौँ। यसको उच्च सम्मान छ, हामी गर्छौँ हाम्रो विधि परेको बेलामा। यो हाम्रो क्लासको लागि भएको हुनाले हामी सिधा डम्फुमा जान्छौँ। सबैले हाम्रो तालिमको उद्देश्य भनेको सबैले डम्फु ह्यान्डल गर्न जान्ने, समाउन जान्ने, बजाउन जान्ने, गीत गाउन जान्ने, नाच्न जान्ने हुनु पर्यो। यो डम्फुसँगै तामाङको आफ्नै भाषा छ, आफ्नै लय छ, आफ्नै शैली छ। ती सबै कुरा त्यो नेचर चाहिँ हामीले थोरै भए पनि आजबाट यो तालिमबाट प्राप्त होस् भन्ने हाम्रो मूल उद्देश्य हो। त्यही कारणले यहाँहरूलाई डम्फुको यो तालिम क्लासभरि तपाईँहरूले खुल्ला रूपले गीत गाउन, आफूले नबुझेको तालहरू हामीलाई सोध्न, नबुझेको कुरा डम्फुमा नाचको बारे कुनै कुरा अहिले बजाउँदै गर्दा परेको समस्या बारे छ भने हामीलाई भन्नुहोला, नत्र भने हामीले जे सिकाउँछ त्यसलाई ध्यान दिएर पालना गर्नुहोला। हुन्छ? ल फ्याफुल्ला है त। अब हामी सिधै बिटमा जान्छौँ। बायाँ हातले यसरी समाएको हुनुपर्छ। डम्फु यो लेफ्ट साइडमा, छातीको बायाँ साइडमा हुनुपर्छ, सायद यहाँ मुटुकै छेउमा। यो यसो गरी माथि गऱ्यो भने मुख छोप्छ, यसरी हान्दाखेरि नाकमा लाग्छ होइन। त्यो कारणले थोरै तल यसरी है समाउने पोजिसन यसरी समाउने, दाहिने हात यसरी खुल्ला राख्ने अनि यसरी बजाउने है। हामीले डम्फु बजाउँदाखेरि पहिलाको मौलिक तालभन्दा अहिले बजारमा रेकर्डिङ सिस्टममा आइसकेको बिटबाट हामीले सिकाइराखेको छौँ। जुन कुरा तपाईँहरूले भोलि स्टेज बेसमा कुनै पनि कार्यक्रममा जाँदाखेरि पर्फेक्टली बजाउन सकोस् भन्ने हाम्रो उद्देश्य हो है त। त्यो कारणले हामी सामान्य रूपमा यसलाई ठुलो विषय लिनु पर्दैन, डराउनु पर्दैन है। सबैजनाले गीत गाउँदै बजाउँदै गीत गाउँदै बजाउँदै अब आज 3 दिन 4 दिनसम्म आउनेहरूले धेरैले जानिसक्नु भएको छ, ताल काट्नेदेखि लिएर धेरै कुरो जान्नु भएको छ। केही साथीहरू आइपुगेको छैन, कतिपय गायिकाहरू आइपुगेको छ, उहाँहरू पनि बेलुकासम्म अलि ढिलो ढिलोसम्म आइपुग्छु भन्ने कुरा छ। त्यो कारणले हामी सुरु गर्छौँ है त। सुरुमा डम्फु बजाउँदा के बजाउँछौँ हामी? धुम है। तयार हुनुहुन्छ? ल रेडी है सबैजना। क्यामेरा राख्नुहोस्, अहिले खिच्नु पर्दैन, हामी तपाईँहरूलाई भिडियो उपलब्ध गराउँछौँ, अहिले लास्टमा खिचौँ ल है त। ल 1 2 3 4। धुम ताक धुम धुम ताक धुम धुम ताक बहिनीलाई यो सानो तम्बु दिनु पऱ्यो। हेलो, है, हामी यसरी समाउने है। ओके, मुखले पनि भन्ने है सबैले, ताल अब कति मैले ताल काट्न सिकाउँछु, कन्फ्युज भयो भने तपाईँ हेर्नु होला है। 1 2 3 4। अब ताल काट्ने है। 1 2 3 4, ताल काट्ने है। 3 3 3 ताल काट्ने है। यो चाहिँ आएन है। 1 3 3 एकछिन है, ताल काट्न नजान्नेहरूले हेर्ने अब ल है, किनभने आज भर्खर जोडिनु भएकोहरूलाई अप्ठ्यारो पनि छ। हाम्रो म्यामलाई पनि हामीले ताल काट्ने भन्ने चाहिँ यसरी आगा अगाडि आउनु त, तपाईँ आउनुहोस् यता। बज्यो सबैको। 3 3 3 3 3 3 3 3 3। अब गीत सुनाउँ न, गीत सुनेपछि मिल्छ होला है। ताल काट्ने थाहा पाउनुभयो? आजकलको जमानामा के गर्नु डराए, कुनै खानेको छोरा हो अलिअलि डराए। आजकलको जमानामा के गर्नु डराए, कुनै खानेको छोरा हो अलिअलि डराए। कुनै काठीमा होइन तिमीलाई लैजान्छु मोटर चढाए, कुनै काठीमा होइन तिमीलाई लैजान्छु मोटर चढाए।
मामुलाई चाहिँ एउटा खाली ठाउँ छ अगाडि ल्याएर राख। यो यही लाइनमा एकछिन आराम गरौँ।
कसरी जान्छ भने चाहिँ 1 2 3 यो एउटा भयो, अर्को 1 2 3 4, त्यो चाहिँ मुखले मात्रै हो। 1 2 3 1 2 3 4 1 2 3 1 2 3 4 1 2 3 1 2 3। तर यसमा पनि मैले के गरेको छु, सेलो बिटलाई नै लेखेको छु है। कसरी लेख्छु भने धुम प्राक धुम धुम प्राक धुम 1 2 3 1 2 3 4 1 2 3 1 2 3 4 धुम प्राक धुम गर्दाखेरि चाहिँ कसो गर्ने, पहिलो बिटमा चाहिँ धुम गर्ने, दुईटा रेस्ट गर्ने, धुम प्राक धुम धुम प्राक धुम। म गरिदिन्छु है, यो सात मात्र हेर्नुहोस् है। 1 2 3 1 2 3 4 1 2 3 1 2 3 4 धुम प्राक धुम धुम प्राक धुम धुम प्राक धुम। मैले एकदम स्लो हुन्छ यो। 1 2 3 1 2 3 4 1 2 3 1 2 खान्दो ल।
सरदो मन भरदो यो मन भरदो
यो यसलाई चाहिँ स्पेसली खान्दोकी भाषा भाका पनि भन्छ, तर खान्दोकी फापा है यो चाहिँ। बिट चाहिँ 1 2 3 1 2 3 4 1 2 3 1 2 3 4। बिट चाहिँ सेलो बज्दैछ, 1 2 मात्रै बज्दैछ तर
छिटो
होइन
ढिलो। पछि ढिलो।